खास त्यो भनेको के हो?
जस्ट चिल भन्दा रहेछ।
ए चिल भने हो?
तिमी त जस्ट च्याउ भन्छ क्या।
ए ल हामी त जस्ट च्याउ च्याउको
यत्रो वर्ष
जस्ट चिल भन्नुपर्छ जस्तो, किन च्याउ च्याउ?
अच्छा, हमको सिखा रिया है।
मुझसे शादी करोगी,
I am sorry, Babu.
देखो अब मैं क्या करता हूँ।
मुझसे शादी करोगी।
ल भ्लग बनायो ल, डेस्टिनेसन आयो फाइनली।
Finally we are in the destination.
ल
अघि फर्केर जाउँ जस्तो भएको थियो।
अघि एक टाइम चाहिँ त्यस्तै भएको।
अँ कोही कोहीलाई फोटो खिचेर पुग्यो नि फेरि।
आपा जेस पोज सब ग्रुपमा नाच्दा त भाइ यता आऊ।
ग्रुपमा नाच, हामी त नाच्ने रे अब।
केराको पातले भुइँ छुन्छ है त।
ल ल ल ल।
1 2 3 go start.
केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ।
네.
조심해, 미끄러우니까 이거 스틸 앞으로야. 이걸 앞으로 하고 허리 약간 이런 식으로 가야 돼.
네, 네, 네.
빨리.
네.
미끄러지니까 조심해야 돼.
감사합니다.
아니, 이거를.
भनेको के रे? समिता भट्ट पादेर चौपट्ट।
कौन है ये लोग? कहां से आते हैं ये?
हेलो गाइज, 2 वर्षपछि तपाईँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी यता अफरोडको सान जान लागेको, सान भन्नाले हाइकिङ जान लागेको, ट्रेकिङ जाने एकदम रहर भएर साथी दाईहरूसँग जान लागेको। सो आजको भ्लग कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला। धेरै पछि बनाउँदैछु, let's see है त।
म चाहिँ यहाँ बहिनीहरूलाई कुरिरहेको, बहिनीहरू अझै आएको छैन। 5 मिनट भइसक्यो, अझै 2 स्टेसन बाँकी छ अरे। सो कुरेर बसिरहेको छु, पेमा पनि आउँदैछ भन्दै थियो, उता कतातिर होला। हेलो सरको इन्ट्री भयो यहाँ सरको। ल ल ल वासरुम गयो। खास त्यो भनेको के हो?
जस्ट चिल भन्दा रहेछ।
ए चिल भने हो?
तिमी त जस्ट च्याउ भन्छ क्या।
ए ल हामी त जस्ट च्याउ च्याउको
यत्रो वर्ष
जस्ट चिल भन्नुपर्छ जस्तो, किन च्याउ च्याउ?
अच्छा, हमको सिखा रिया है।
हम भी तेरे आशिक हैं कभी तो हमसे भी।
गीत आउँदैन। कब तक जवानी छुपाओगी रानी, सताओगी रानी, दुल्हनिया बनोगी, मुझसे शादी करोगी।
I am sorry, Babu.
देखो अब मैं क्या करता हूँ।
मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी। तुम्हें मेरी कसम, आई जवानी सर पे मेरे,
हामी चाहिँ गाडीमा फुल रमाइलो गरेर गीत बजाउँदै गीत गाउँदै साथीहरूसँग रमाउँदै गएको थियो। यस्तो गरेर जाँदाखेरि चाहिँ 3 घन्टा लगभग हामीलाई 4 घन्टा लागेको थियो गाडीमा नै, किनभने धेरै सोलबाट बाहिर निस्किनु धेरै टाइम लाग्यो। गाडी जाममा भएर अनि सोलबाट बाहिर निस्केपछि हाइवेबाट बाहिर निस्केपछि चाहिँ एकदम अलि स्पिडमा त जान पायो, तर भए नि टन्नै टाइम लाग्ने भएर हामी चाहिँ यस्तै गरी रमाइलो गर्दै साथीहरूसँग, साथी दाइ भाइ बहिनीहरूसँग रमाइलो गर्दै जाँदाखेरि एकैछिनमा पुगेको जस्तो भयो। खासमा खानासाना खाएर पछि चाहिँ यसरी जोसाएको हामीलाई, न त अगाडि भएर यस्तै हो।
ल भ्लग बनाइहाल, अब डेस्टिनेसन आयो फाइनली।
Finally we are in the destination.
ल
र स्टार्ट चाहिँ भयो, बल्ल स्टार्ट हो है।
मायाले हिँडेको त्यहाँ। त्यही त, त्यहाँ हेर्नु दाजु।
सब फर्किने बेला हामी चाहिँ यहाँ यतिखेर आइपुग्छ। 3 बजीतिर आइपुग्नु पर्ने हो खासमा। 3 बजी रे, 3 बजीतिर चाहिँ फर्किनु पर्ने थियो। हामी चाहिँ यतिखेर जाँदैछ। यति धेरै सबैजना फर्किसक्यो क्या, हामी मात्रै भर्खर गइरहेको।
안 되는 거 아니야?
त्यो त भित्र राख्नै त अहिले।
को सकिसक्यो क्या?
आइयो आमा, दाइ त अगाडि पो हो। ले म त पछाडि छिट्टो जानु भन्नुहुन्थ्यो, लास्ट भयो भन्नाले अगाडि।
लास्टमा मै हिँडेर।
लास्ट खेन्छ न, उज्यालोमा पुग्यो हुन्छ क्या हामीलाई चाहिँ, अरू केही नै होइन।
फाइनली हामी चाहिँ अब खासमा पुगेको जस्तो हो। अब 10 मिनट बाँकी छ, तर यहाँसम्म एकदम राम्रो भ्यू देख्छ। बिच बिचमा चाहिँ मैले भिडियो गरेन, दुईवटा लट्ठी टेकेर हिँड्नुपर्ने भए भएर एकदम उकालो छ, बाटो नि राम्रो थिएन। सो मैले भिडियो गर्न नि भ्याएन, एकैचोटि माथि आएर गरेको। तर यस्तो राम्रो ठाउँ चाहिँ यस्तो राम्रो स्वर्ग जस्तो देखेको छ यहीँबाट। अब अलि माथि गएपछि अलि राम्रो देख्छ।
अहिले चाहिँ दुईजना एकदम छिट्टो हिँड्ने माथि पुग्यो। त्यो दाइहरू हिँड्दाखेरि ठ्याक्क म आइपुग्छु, तर म आराम गर्दा दाइहरूले छोडेर जानुहुन्छ। म आराम गरेर सकिँदाखेरि अर्को टिम आउँछ, फेरि उनीहरूले भेट्छ, फेरि म उनीहरूलाई छोडेर हिँडिदिन्छु। त्यस्तो भइरहेछ। यो चाहिँ मिन्दुङसानको एउटा के भन्छ अब चौतारा जस्तै हो। यदि केही गरी तपाईँहरू चाहिँ बास बस्ने गरी आउनुभयो भने यहाँ टक्क टेन्ट ल्याएर यहाँ बस्दा मस्तले यहाँ एक निन्द्रा सुतेर यस्तो राम्रो ठाउँ छ। त्यस्तै सपना थियो मेरो, तर सक्सेस भएन, आउन चाहिँ पायो। यस्तो दामी ठाउँ छ साथी, स्वर्गभन्दा कम छैन। अनि टक्क यहाँ आएर टेन्सन लगाएर नाइट भ्यू यस्तो हेर्दै सुत्ने, अनि बिहान उठ्ने बित्तिकै 5 बजेको भ्यू यहाँबाट 10 मिनट हिँडेपछि पुग्छ यहाँ सानमा। हामी चाहिँ अहिले 3:30 जति भयो, 3 बजीतिर आइपुगेको माथि डाँडामा, 3:30 बजीतिर। हामी चाहिँ एकदम फास्ट हिँड्यो भएर यहाँ यतातिर आइपुग्यो। अरू साथीहरू तल अझै बाँकी छ आइपुग्न, दुईजना चाहिँ माथि जानु भइसक्यो। फाइनल्ली यस्तो आनन्द भयो। यस्तो कहिले कहिलेदेखिको ड्रिम थियो कि मैले पहिल्यै देखेको सानो, बल्ल आज जुर्यो। केही छैन, I'm happy. यस्तो दामी छ, यस्तो दामी देख्छ यहाँबाट। Finally we did it. यिनीहरू आउँदैन होला भन्ठाने यार। यहाँ आउन, यहाँ माथिबाट यस्तो दामी आउँछ। त्यो स्वर्ग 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 हेर्ने हो भनेर क्या ढ्यान ड्यान देखाउने टाइपको क्या, यस्तो दामी छ। ओहो बास बस्नु मन छ, तर के गर्नु, हामीले सामान नै ल्याएन, टेन्सन ल्याएको भए चाहिँ हामी यस्तो दामीसँग रमाइलो गरेर बस्थ्यो। My God. आइगो तिनजना यता आउँदैछ। ए माथि बनाउने हो। यस्तो दामी भिडियो आएर बहिनीहरूलाई चाहिँ भिडियो बनाएर पुगेको छैन। Are you ready? ल पालिका।
मैले चाहिँ बहिनीको भिडियो बनाएर पछि मेरो बनाउन लगाएको। बहिनीले चाहिँ अलि राम्रोसँग तल धेरै ग्याप देखायो, बहिनी केही छैन। मेरो एक दुईवटा भिडियो चाहिँ राम्रै आएको थियो। अनि माथि यस्तो ठिक्क घाम डुब्ने बेला भएर यस्तो राम्रो आएको छ। सी
के अघि फर्केर जाउँ जस्तो भएको थियो?
अघि एक टाइम चाहिँ त्यस्तै भएको, एक टाइम चाहिँ त्यस्तै भएको थियो।
एक टाइम मात्रै मलाई चाहिँ त्यस्तो केही नि लागेन। कोहीले चाहिँ 10 मिनटमा पुग्छ अरे होइन, if you run रे के लास्टमा। अब 10 मिनट if you run रे के लास्टमा। अनि त्यसपछि कतरी जाने हामी अब? माथि जाने?
माथि जाउँ।
कता जाने कि? यस्तो बवाल छ, आमामा, यस्तो दामी छ, यस्तो दामी छ, कहाँ जाने?
आइज, मेरो बनाइदिनु।
तर धेरै चाहिँ धेरै धेरै हिँडेन नि हामी है, डेढ घन्टा, डेढ घन्टा नि हिँडेन होला हौ, त्यस्तै लाग्छ।
धेरै हिँडेन नि, 1.5 घन्टा मात्रै हिँडेको।
कति टाढा आइपुगे जस्तो लाग्यो मलाई चाहिँ। ठाउँ राम्रो भएर भुलेको नि हुनसक्छ। ओ उहाँ माथि रहेछ top. A tent stay one day one night one day stay गर्नको लागि त्यहाँ बेस्ट रहेछ। यस्तो ठाउँ त मैले कहीँ देखेको थिएन ल, यो जति राम्रो ठाउँ चाहिँ कहीँ देखेको थिएन कोरियामा। फर्स्ट टाइम यस्तो दामी देखेको छु, यस्तो चित्त बुझाएको मलाई। अहिलेसम्मको थुङसान 3-4 ठाउँमा गयो, यो चाहिँ एकदम बेस्ट। त दुःख सुख सब बिर्सिन्छ, सब भुलिन्छ मान्छे नि। यस्तो साह्रो त्यहाँ पनि छैन, छन चाहिँ छ कि, तर कोरियनहरू अलिअलि छ, त्यस्तो धेरै पनि छैन। आज शनिबार भएर पनि हो यति भएको, अरू बार आएको भए त यस्तो दामी नि। ओ my God, हामी त टपमै आएछु त, यस्तो दामी। वाउ, म मक्ख के फेरि सब उहाँ। ए मान्छेले सबैले नि मिन्दोङसान भनेर फोटो खिच्छ नि, त्यो ढुङ्गा उहाँ माथि रहेछ क्या, जुम गरी देखाउँछु म। यहाँ खोइ नहुने रहेछ है, जुम नहुने रहेछ। त्यहाँ रहेछ त्यो ढुङ्गा, त्यहाँ गएर अब एउटा फोटो खिचेन भने त फेरि मिन्दोङसान आएको साह्रै हुँदैन। अब दुईजना फोटो खिच्न पुगेछ, दुईजना दाइ माथि पुग्नु भइसक्यो, साथी दाइ, म चाहिँ बिचमा के फेरि, न यता न उता, जहिले जहिले बिचमा हो। चिच्याइरहेको छु यिनीहरू।
Guys, toward the destination.
To our the destination day.
Towards. के बुझेन क्या? बुझेन होइन, तिमीले छिटो भन्दा हामीले अर्कै बुझ्यौँ।
बरु कोरियन बोल्नु कि इङ्ग्लिसै नबोल्नु है, म बुझ्दिनँ, केही बुझ्दिनँ म त।
ल ल ल जाओस् न दिदी। प्लिज गाइस, यहाँ चाहिँ भिजिट गर्न जस्तो भए पनि आउनु होला,
यस्तो राम्रो छ, यो स्वर्गभन्दा कम छैन।
यस्तो राम्रो।
ल हेर्नु न, यो कहाँ होला होइन, स्वर्ग जस्तो छ।
स्वर्ग जस्तो, साँच्चीको स्वर्ग नै हो यार यो त।
अँ भने यस्तो दामी छ।
एकचोटि तपाईँ
यो सुड्डुलाई कति राम्रो ठाउँ है भने, अँ कति राम्रो छ, राम्रोसँग घुम भने।
들어가고 싶지 않아요. 아이고. ए मान्छेले होइन यहाँ आएपछि त्यो फोटो खिच्छ नि मिन्दुङसान भनेर ढुङ्गामा, त्यो यहाँ माथि रहेछ क्या। अँ त्यही देखेर यहाँ त आउनै पर्यो, फेरि यहाँ आएपछि फोटो खिचेन भने
हामी त ट्रेकिङ जाने भनिरहेको थियौँ है।
कहाँ जाने? आइगयो त अब दाइहरू,
तर साँच्चै नै हामी दिदीसँग आउनु पाउँदा चाहिँ धेरै खुसी लाग्यो।
नसोची आएकोलाई होइन, एक दिनै फ्ल्याटै होइन, एक दिनमै जाने। ल जाने सक्यो,
Thank you so much हजुरलाई यति सुन्दर ठाउँमा बहिनीहरूलाई
नमरे पनि स्वर्गमा पुर्याइदिनु,
लगा मेरा मजाक।
स्वर्गमा पुर्याइदिनु भएकोमा जिउँदै स्वर्गमा।
जिउँदैछ।
फाइनली मिन्दोङसान ढुङ्गा आइपुग्यो हाम्रो। यहाँ आएर यहाँ खिचेन भने त कामै छैन।
This
फाइनली हामी माथि टोपमा आएको छ। के भन्न चाहनुहुन्छ दाइ?
हेलो सबैलाई नमस्ते।
अनि
अनि अरू के, मिदोङसन आउनु होला।
मिदुङसान आउनु होला।
आउँदाखेरि चाहिँ अलिकति ज्याकेट चाहिँ लिएर आउनु नि, फेरि जाडोले मर्नु होला नि।
बोक्न चाहिँ गाह्रो छ, जे होस् यहाँ आइपुगेपछि चाहिँ डाँडामा आएपछि चाहिँ दबाई हुन्छ होइन? पेमेले दुई शब्द के जाओस् न।
बोल्न आउँदैन,
ल ल जाएको रे कि
अघि बोलिसक्यो मेरो उसमा।
हो? दुई शब्द
हामीले त
दुई शब्द जाओस्।
दुई
कोही कोहीलाई फोटो खिचेर पुग्यो नि फेरि।
आपा जेस पोज।
तर दामी छ नि ठाउँ, त्यो बेकार आएको जस्तो छैन कि। 3 घन्टा ट्राभल गरेँ नि के ठिक लागेन दाइ तपाईँलाई? ठिक लाग्यो? तर मलाई चाहिँ यस्तो उज्यालोमा आइपुग्छ भनेर सोचेको थिएन के। 3 बजे त यहाँ आइपुगेको मुनि।
थर्काइ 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 फर्किनु।
यति धेरै लाइन छ यहाँ एउटा ढुङ्गामा फोटो खिच्नलाई।
괜찮아요?
ए यहाँ सानो खालको मिन्दोङसान रहेछ नि त।
त्यहाँ त्यो सब ग्रुपमा नाच्नु त।
ग्रुपमा नाच, हामी त नाच्ने रे अब।
भाइ यता आऊ।
ल
आउनु दिदी।
नाचौँ न, नाचौँ हो, नाचौँ लु
ल
सँगै अलि सँगै सँगै
छिटो।
ल ल ल
अलि यता
म यहाँबाट कुदेर आउने हो।
ल ए तिमी त्यो
म हो त्यहाँ
अलि भएन क्या, अलि नजिक अलि नजिक।
उयो जस्तो हो कि क्या हो?
होइन नि, त्यहाँ टक्क नाचिराख, म बिचमा सर
के अरे काभ्रेले सम्झे जस्तो आउने हो क्या हो? ला मेरो
दादा त्यो तपाईँको लट्ठी दिनु मलाई, म चलाउँछु।
ल पख पख भएन।
ल
ल केराको पातले भुइँ छुन्छ है त।
ल ल ल
1 2 3 go start.
ल
केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। घर मेरो।
बेस्ट क्या।
दिदी तपाईँकोबाट गरौँ न।
लास्टमा त भिडै छैन। ए नेपाल
있잖아,
ए
नेपाल
보자.
एक्सनमा बसिरहेछ।
네개 팔이야.
아니요.
결론이 이분들 알잖아.
아, 네.
보다.
아, 저기도 있네.
बौद्ध
여기는 남미.
나 부디스트고 게. 아.
자, 가실 때 조심해.
네.
미끄러우니까 이게 스틱을 앞으로 해. 이걸 앞으로 하고 허리 약간 이런 식으로 가야 돼.
네, 네, 네.
저 미끄러지니까 조심해야 돼.
네. 감사합니다.
오빠 나 언제 사진 찍어줄 거야? 사진 찍고 다리 아파 죽겠어.
아니 그래, 알았어. 누굴 잡아주라고? 아까처럼. 알았어.
네.
비켜야지.
오.
해줘야지.
म चाहिँ
그렇지.
बोलो न जग्गै त्यही फोटो कि फेरि।
यो लास्ट फोटो है, अब यो पछि पाउँदैन फोटो। 다리를 저 밑에 있어, 밑에. 다 밑에 가네,
दाइलाई छुटाइसके ला अरे, दाइलाई छुटाइपछि ला अरे के
ल अब सूर्य हातमा थाम्ने भयो।
हिँड्यो गरे कि हिँड्यो गरे यही गयो गयो त चिप्लो छ है हिजो अस्ति पानी परेर। भात ल ए चिउरा मासु र चिउरा यहाँ खाने भनेको यहाँ। दाइ दाइ च्याउने दाइ भन्यो भने चाहिँ चिन्छ होला त दाइ को को हुन्छ यहाँ। हजुर यहाँ खाने भन्नु भएन किन त अनि उहाँ फेरि
दिदी मासु त कस्तो भयो होला है?
यहीँ खाने भनेको। यहाँ कस्तो दामी ठाउँ थियो है यहीँ।
अन्त के भनेको यहीँ बोलाउनु भएको भए हुन्थ्यो क्या।
तर हामी अलिकति ढिला भएर खासै राम्रोसँग चाहिँ घुम्न पाएन, तर जति घुम्यौँ त्यतिमा एकदम सेटिस्फाई छु।
तर हामी आएको टाइम एकदम दामी थियो दिदी, हामी आएको टाइम एकदम दामी हो, सनसेटको राम्रो थियो।
हँ अँ ठ्याक्क सनसेटको टाइम थियो। सनसेट भनेको त निस्किने बेला हो कि डुब्ने बेला हो?
यो डुब्ने बेला थियो,
सनसेट त निस्किने बेलाले भन्छ होइन,
डुब्ने बेला हो,
डुब्ने बेलाले के भन्छ?
डुब्ने बेला त हो नि, सनसेट उयस हुने होइन त, डुब्ने बेला त हो नि।
सनराइज, सनसेट, सनराइज सनसेट डुब्ने बेला। अनि सनराइज चाहिँ के?
सनराइज भनेको राइज हुने बेला।
ए हो र, ए यो सनसेटको बेला आएछु उसो भए।
उयस हुने हो। म नै कन्फ्युज भएँ एकछिनसम्म, तर लास्टै राम्रो ठाउँ छ गाइस, प्लिज यार
इङ्ग्लिसमा मठै के गर्नु अनि? प्लिज यार प्लिज एकचोटि चाहिँ आउनै पर्छ।
आउनै पर्छ तपाईँहरू।
It's like a heaven. कसम यस्तो दामी, कसम म अहिलेसम्म होइन यति धेरै ठाउँ गइसक्यो, यो जस्तो ठाउँ चाहिँ मैले कहीँ देखेको छैन, कहीँ कहीँ। अन्त नि छ होला, अन्त चाहिँ डाँडा पाखा मात्रै राम्रो देख्छ कि यो चाहिँ यस्तो यो के भन्छ अरे, के भन्ने क्या अब तल त बाटो चाहिँ यस्तो नराम्रो छ है, बाटो चाहिँ अलि नराम्रो छ एकदम, पानी पर्ने बेला त कोही माथि चढ्नै सक्दैन, यस्तो भर्याङ जस्तो नि छैन, एकदम चिप्लिन्छ। लाइक अहिले पनि हिजो अस्ति पानी परेर अलि चिप्लो चिप्लो चाहिँ छ कि, तर हामीलाई यहाँ यो मुर्यो रहेछ क्या, यो हामीलाई लठी त थिएन कि हाम्रो, फ्रीमा दिएको है हामीलाई, अहिले गएर त्यहीँ राख्नुपर्ने रहेछ। त्यो एउटा सुविधा चाहिँ यस्तो राम्रो लाग्यो हामीलाई। अनि यसले गर्दाखेरि हामीलाई धेरै हेल्प भएको छ, राम्रोसँग हिँड्न सकिएको छ। राम्रोसँग हिँड्न भने एकदम साथिएको छ क्या, हातै दुख्ने रहेछ हौ। हामी चाहिँ अब फर्किएको, अब घाम पनि डुब्यो, यस्तो दामी छ घाम डुब्दा पनि, घाम पनि डुब्यो। अब प्लस हामी पनि अब बिस्तारै तल झर्ने, खानासाना ल्याएको थियो, खाना भयो यहाँ तल एकछिन बसेर खाने, रमाइलो गर्ने। अनि त्यसपछि राति घर पुग्दैन, केही फरक पर्दैन, गाडी छ, गाडी पाउँदैन, ट्रेन टिकट काट्नु पर्ला भन्ने पनि छैन। हाम्रो एकदम सहयोगी दाई हुनुहुन्छ, एउटा दाई आउनु भएको छ, दाईलाई नि वाउ त्यहाँ त कस्तो दामी छ, प्लेन उडिरहेको रहेछ। स्टे बस्ने, अब भोलिदेखि काममा जानु छ, बस्न नि मिल्दैन, टेन्ट सेन्ट केही ल्याएको छैन। सो र अहिले चाहिँ होइन, अब पछि चाहिँ गर्मी महिनाको बेला आयो भने चाहिँ यस्तो दामी हुन्छ यो, के भन्छ फुल फुल्ने सिजनमा, त्यो बेला आयो भने चाहिँ दामी हरियाली यस्तो दामी हुन्छ। अहिले नि राम्रो छ, यो काँसहरू फुलेको छ, अब त्यो बेला चाहिँ काँस हुँदैन, यो बेला चाहिँ काँस छ, सो राम्रै हुन्छ। दाइहरू त सिधै जानुभयो जस्तो छ त, देख्दिनँ त म त। सो त्यही हो गाइस, अब मेरो अलि यता बिजोग भइरहेको छ। ल यहाँनिर चाहिँ हाम्रो खानासाना रेडी भइसक्यो। रेडी भयो खाना? वाह हेर्नु यहाँ मैले 250बाट ल्याएको कस्तो काम लाग्यो यो। यो ओछ्याउने चाहिँ
त्यही भएर मैले 250बाट मैले
यो त खसीको मासु भाग लाउँछ रहेछ।
लिएर आउँ भनेर तँलाई भनेको नि।
मैले ल्याएको त। अब मासु चाहिँ यता छ फेरि, चिउरा छ रहेछ तर पुग्छ त त्यतिले हो।
250 अनि मैले ल्याएको।
ल अब बसेर खाउँ।
ल है अमलो खोइ यता देखाउ।
खोइ खोइ
कोही यता ढुङ्गा माथि बस न, मिलाएर बस।
यहाँ छ, मैले ल्याएको छु नि, मलाई थाहा थियो त्यस्तै हुन्छ भनेर।
स्याबास, ला त्यहाँ फेरि कोही ढकनै खोल्न आएन फेरि।
मासुको अरू थाहा भएन, मासुको ढक्कन त खोल्न सकिहाल्छ, जसरी अपरेसन गरेर हुन्छ कि।
जस्तो कस्तो यो सबै
ला
तर कहाँ चाहिँ राखी भन्ने कुरा हौ।
तिमीको भात त म पप मुछेर खानु पर्ला।
ए यहाँ जस्तो छ।
ओ फाक्सु
वाह मासु ए यहाँ चाहिँ
तँलाई के फाक्सु भने कि मासु भनेको?
फाक्सु वा
पन्जा पन्जा लाएर खाने त अब।
दाइ 15 लगाएर हानिहाल्नु न।
यो चाहिँ हामी तिनजना
ला
तिनजना के भनेको
छिटो गर छिटो।
हामीले चाहिँ यस्तो प्लेटहरू नलगेको भएर धन्न कप चाहिँ लगेको रहेछ। कपमा चिउरा हालेर मासु हालेर त्यसैमा गमगम खायो। अनि बहिनीहरूले सुन्तलाहरू के समथिङ के सानपापडीहरू खै के के ल्याउनु भएको रहेछ दाईहरूले पनि। अनि एकदम सबै बाँडीचुटी खायो हामीले, यस्तो रमाइलो भयो। अनि दाईहरू सबै कोही पनि ठुलो भन्नेहरू थिएन। हामीले यहाँनिर एउटा पिकनिक जसरी खायौँ।
के चाहिँ। ल फाइनल्ली हामी चाहिँ अब फर्केको, यस्तो अँध्यारो भइसक्यो, हामी चाहिँ खानासाना खाएर फर्केको। सो ढिला पनि भयो। यस्तो मैले चाहिँ कपडा फेर्नलाई ल्याएको थियो, किनभने माथि फेर्न त होइन, माथि जाडो हुन्छ भने यस्तै ल्याएको थियो, काम लाग्यो। वाउ तर माथि चढ्न यस्तो टाइम लाग्ने, सहर त यहीँ रहेछ त। हामीले चाहिँ यो लट्ठी ल्याएर फाइनलमा यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। यो लट्ठी चाहिँ मुर्यो हो, मुर्यो भन्नाले अब यहाँ हामीले फ्रीमा लानु पाउँछ। यति धेरै मान्छे फर्किसकेको रहेछ अरे, अझै टन्नै छ आउनु बाँकी, हाम्रै टिमको दुईजना बाँकी छ। तपाईँहरू आउनुभयो भने लट्ठीहरू केही नल्याइकन, स्टिक केही नल्याइकन आउँदा नि हुन्छ, सिर्फ यहाँ ल्याएर राखिदिनु पर्यो। आजको हाम्रो थुङसान चाहिँ एकदम सक्सेस भएको छ रमाइलोसँग। यता यो एकदम फेदमा आइसकेपछि हो। यहाँ हाम्रो दाइ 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 भन्यो भने रिसाउनुहुन्छ। अर्को दुईजना दाइ कहाँ पुग्यो होला मेक्चुको घरमा, अर्को दुईजना चाहिँ आउँदैछ। सो यस्तो रमाइलो भयो गाइज, यस्तो रमाइलो भयो।
किन मैले भयो भनेको
मलाई त लास्ट होइन तपाईँहरूलाई, अब मलाई त पहिल्यैदेखि जान मन थियो नि त, त्यही भएर मलाई चाहिँ लास्ट रमाइलो लाग्यो क्या, पहिल्यैदेखि जान मन थियो, त्यो मेरो यस्तो ड्रिम जस्तै थियो होइन, त्यही भएर यस्तो रमाइलो लाग्यो। अनि फर्स्ट अफ अल एकदमै धेरै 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 धन्यवाद हाम्रो दाइलाई, दाइ बिना चाहिँ सम्भव थिएन यो फेरि।
कस्तो भयो? दुईजना त लास्ट भयो। ओह्रालो चाहिँ अलिक गाह्रो झन् है, उकालो भन्दा झन् ओह्रालोमा पो झन् पसिना भएछ। लड्यो हो? लड्यो लड्यो।
खुट्टा लडेन।
अँ खुट्टा चाहिँ काम छ बबालसँग।
म लड्यो, ऊ त
खै खुट्टाको हालत मेरो झन् यस्तो भएको, मेरो कस्तो फोहोर भएको छ।
होइन, हाम्रो पनि त्यस्तै त हो नि, यो वाङलाङ वाङलाङ छ, मेरो पनि त्यस्तै त हो नि, नदेखा मात्र हो नि।
हो सबैको अँ तपाईँको अलि डिम रहेछ नि त, वाइट।
व्हाइट नभए त जुत्ताको हालत हेर न।
मेरो पनि त्यस्तै छ हौ। कहाँनिर कस्तो कालो भएको थियो यार, धेरै भएको छ नि क्या हो? छैन रहेछ, यति भएर रहेछ।
मैले यो पिकनिक बोकेको क्या, जतिखेर
अँ लास्ट रमाइलो गर न हामी।
मनभरि रहेछ त नि।
जेन्जी रेन्जी
उसको नाम त मलाई याद थियो, बिर्सेँ मैले।
बट्टा।
आउनु छ। ल बाई,
हुन्छ, बाई बाई दाई, धन्यवाद, राम्रोसँग जानुहोस्, Have a safe journey.
गुड नाइट। हस्।
तपाईँ जानु न अब के
समिता भट्ट पादेर चौपट्ट।
कौन है ये लोग? कहां से आते हैं ये?
बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने?
होइन, हाम्रो क्लासमेट थियो कि एउटा समिता भट्ट पादेर।
Bye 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 bye.